त्यो पनि पत्रकार महासङ्घले अघिल्लो संसद हुँदै।
सहमति जनाउनु भएको छ। अब म बबिताजीलाई पनि केही कुरा राखिदिन आग्रह गर्छु।
यो सञ्चार र सूचना प्रविधि क्षेत्र दिनदिनै परिवर्तन हुने क्षेत्र, दिनदिनै विकास हुने क्षेत्र, तर कानुन त कहिले न कहिलेका कानुन होइन, कोही त बन्दै नबनेका, बनेका कानुन पनि धेरै नै पुराना र यसो एकाध कानुन बनेर संसदसम्म पुगेका, ती कोही बाटैबाट फर्केका, कोही त्यहीँ रहेका, त्यस्तो खालको स्थिति रहेछ। त्यसो भइसके पछाडि अब यो नीतिगत रूपमा कानुन रूपमा हल नगरिकन बाहिर सुधार गर्छु भन्ने कुरा त बोलेर र भनेर मात्रै हुने कुरा होइन भन्ने नै हामी सबैको बुझाइरह्यो एकमत एकरूपताकामा। त्यस कारणले गर्दाखेरिमा पहिले त नीतिगत रूपमा र कानुन रूपमा जहाँ हल हुन पर्ने कुराहरू बाँकी छन् त्यो कुरालाई हल गरौँ, अगाडि बढाउँ, त्यसपछि अनि बल्ल हामी अब यो भएन त्यो भएन, यो गऱ्यौँ त्यो गरौँ भन्ने ठाउँमा पुग्छौँ भन्ने लागेरै अब यो दुवै क्षेत्रको हामीले आइसिटीको क्षेत्रको पनि आमसञ्चार क्षेत्रको पनि दुवै क्षेत्रलाई अगाडि बढाएका छौँ। यो जे भनेर हामी सञ्चार बुझ्थ्यौँ, हिजोको कानुनले जे भनेर सञ्चार बुझ्यो, आजको दिनमा आउँदाखेरि सञ्चारमा धेरै व्यापक परिवर्तन आइसक्यो र व्यापक परिवर्तन सँगसँगै कैयन बेलामा त अलि तर हामी आफैलाई पनि अलि अराजकता पनि भयो कि भन्ने फिल पनि हुने। त्यसो भएको हुनाले हामीले फेरि अब स्वनियमन भयो भने भयो, नियमन गर्ने हामीसँग कानुन भएन, त्यो अवस्था नभएको हुनाले त्यो विषयलाई पनि अब यो आम सञ्चार भनिसके पछाडि सबै विषय यहाँ समेटिएका छन् भन्ने नै भाषा हाम्रो टिओआर पनि त्यो खालको नै थियो। त्यो भएको हुनाले यो विषयमा यति लामो समय अब अझ कस्तो लाग्छ भने जिन्दगीको एउटा महत्त्वपूर्ण समय नै यही क्षेत्रमा हालेका होइन जुन साथीहरू बसेर यो काम गर्नुभयो, त्यस भएको हुनाले यसमा कमी छैनन् भन्ने नै बुझ्छौँ हामी पनि, यसमा कमी छैनन्। त्यही पनि यो अब गर्दा गर्दै भोलि हामीले पेस गर्ने चरणसम्म आउँदाखेरिमा होइन यहाँनिर यसो लेखिएछ, यहाँनिर यो गर्न पाए हुन्थ्यो भने हजुरहरू आफैलाई पनि लाग्यो भने पनि त्यसलाई फेरि सुधार गर्न नसकिने भन्ने विषय पनि भएन, सुधार गर्न पनि सकिन्छ। त्यो सुझाव पनि निरन्तर पाइराखौँ र हामी हिजो जुन ढङ्गले हामीले कानुनहरू थिए स्वाभाविक ढङ्गले आजका यो कानुनहरूमा यो अहिलेको हाम्रो बदलिएको हाम्रो राजनीतिक परिवर्तन, हामीले गरेको सङ्घीय व्यवस्था, हामीले गरेको समावेशिताको व्यवस्था सबै विषयलाई केन्द्रबिन्दुमा राखेरै सङ्गठन संरचनादेखि लिएर गर्ने कार्यक्षेत्रका कामहरू पनि भएका होलान् भन्ने कुरा मैले अपेक्षा गरेको छु। अब यो हेरिसकेपछि नै सबै कुरा थाहा होला, पढिसकेपछि थाहा होला। तर पनि अब यहाँहरूको जे अनुभव छ, जसरी काम गर्दै आउनु भएको छ, सामाजिक अभियन्ताका रूपमा, एउटा नागरिक अभियन्ताका रूपमा, त्यसपछि यो सञ्चार क्षेत्रका अभियन्ताका रूपमा जसरी काम गर्नुभएको छ, यहाँहरूसँगको सहकार्य, विगतको यहाँहरूप्रतिको बुझाइ सबै हिसाबले पनि यो अलि व्यवस्थित छ र यसले सबै क्षेत्र समेटेको छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।